अचम्म लाग्दो कुरा, जब घाम लाग्छ अनि सहरमा पुरा धुलै धुलो हुन्छ, जब पानी पर्छ अनि सहरमा पुरा हिलै हिलो हुन्छ, त्यस्तै खालको प्रकृति देखिन्छ गाउँघरतिर पनि। जब घाम लाग्छ त्यति बेला गाउँघरमा पुरा ऐराट लाग्दो उराट लाग्दो वातावरण देखिन्छ, न त त्यहाँ कृषिजन्य उत्पादन गर्न सकिन्छ। कति बेला पानी पर्ला भन्ने पर्खाइमा बस्न विवश हुन्छन् दाई दिदी दाजुभाइहरू। सँगसँगै जब पानी पर्छ तब कहाँबाट बाढी आउने हो, कहाँबाट पहिरो आउने हो भन्ने अर्को तनावमा तिनै दाजुभाइ दिदीबहिनी जो गाउँमा छन् बस्न विवश हुन्छन्। सायद यो सबै प्रकृतिको नियम, यो सबै समयको खेल र समय सँगसँगै हरेक कुरामा परिवर्तन आउन सक्नु जायज हो, तर नसक्दा यसको प्रभाव हामी सबैले पाइ नै रहेका हुन्छौँ। र यो प्रभावबाट बच्नको लागि अल्पकालीन भन्दा पनि दीर्घकालीन समाधानको उपाय खोज्नु चाहे सम्बन्धित निकायको एउटा प्रमुख कर्तव्य पो हुन्छ कि भन्ने आम जनताको गुनासो यो तपाईँलाई राख्दै गर्दा यति बेला देशका विभिन्न ठाउँमा बाढी पहिरोका प्रभावहरू बढिरहेका छन्, यस सँगसँगै कोरोनाको प्रभाव बढिरहेको छ, सलहको पनि प्रभाव केही हदसम्म रहिरहेको छ। यी सबै कुरालाई जोडेर आउने कार्यक्रम कृषि टेलिभिजनको विशेष प्रस्तुति कोरोनाको सन्त्रासमा देशको नयाँ अङ्कमा हार्दिक स्वागत नमस्कार। म भेषराज पाण्डेको साथमा
म किशोर चौधरी सरिखा।
र दर्शकवृन्द, तपाईँलाई पनि आजको यो विषयमा हामी कोरोनाको स्वदेश अनि विदेशको अपडेट दिने प्रयास मात्र होइन, यहाँ बाढी पहिरोको प्रभावबारे कुरा गर्छौँ, सम्बन्धित निकायलाई हामी सिधा सम्पर्कमा जोड्ने प्रयास गर्छौँ। सँगसँगै कई ठाउँमा अझै पनि सलहको प्रभाव छ भन्ने जानकारी प्राप्त भएको छ। यो वास्तविकता के हो, यो तपाईँलाई जानकारी दिलाउने प्रयासमा हामी जुटेका छौँ आजको विषयमा।
र पक्कै पनि लकडाउन भएको पनि लामो समय बितिसकेको छ, झन्डै 112 दिन आज चलिराखेको छ। र पक्कै पनि यो दिन भनेको लामो दिन हो र अहिले पनि कोरोनाको कहर रोकिएको छैन, कोरोनाको सन्त्रास अहिले पनि बढी नै राखेको छ। अहिले पनि दिन प्रतिदिन कोरोना सङ्क्रमण को सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको छ र यसै बिचमा अहिले बाढी पहिरोले पनि निकै नै आतङ्कित बनाएको छ। बाढी पहिरो ठाउँ ठाउँमा गइराखेको छ र यसले गर्दा पनि ती ठाउँमा जहाँ बाढी र पहिरो गइराखेको छ त्यो ठाउँमा निकै नै आतङ्कित भइराखेको छ। र वर्षेनी सयौंको सङ्ख्यामा बाढी पहिरोका कारण नेपालमा मानिसहरूको मृत्यु हुँदै आएको छ र अहिले करिबन 100को हाराहारीमा बाढी पहिरोकै कारण मृत्यु हुनेको सङ्ख्या पुग्नै लागेको छ। र पक्कै पनि यो वर्षको मनसुन अझै नै बाँकी नै छ। अझै कतिजना बाढी पहिरोबाट विस्थापित हुने हो, कतिजनाको मृत्यु हुने हो भन्ने अझै यकिन छैन, किनभने अहिले अझै पनि मनसुन सक्रिय नै छ, अझै पनि बाढी पहिरो जाने क्रम रोकिएको छैन, ठाउँ ठाउँमा बाढी पहिरो गइ नै राखेको छ। यसले गर्दा पनि जहाँ बाढी पहिरो गइराखेको छ त्यहाँका सर्वसाधारणहरू निकै नै चिन्तित बनेका छन्। अझ पहाडी भूभागहरूमा जहाँ पहिरो गइराखेको छ ती क्षेत्रहरू यति बेला थुप्रै मानिसहरू विस्थापित भइसकेका छन्। हजारौँ मानिस यति बेला पहिरोकै कारण विस्थापित हुनु परेको अवस्था रहेको छ। कोरोनाको कहरभन्दा पनि यति बेला बाढी पहिरोको चिन्ताले मानिसहरूलाई सताएको छ र पक्कै पनि सम्बन्धित निकायको ध्यान यतातर्फ जानैपर्छ। र हामी यो बिचमा यहाँहरूलाई कोरोनाको अपडेट पनि दिइराखेका छौँ, यसै गरी बाढी पहिरोको विषयमा पनि अपडेट दिइराखेका छौँ र देशैभरिमा कोरोनासँगै बाढी पहिरोसँगै अन्य गतिविधिहरू के के भइराखेको छ भन्ने सन्दर्भमा पनि यहाँहरूलाई ती विषयवस्तुमा रहेर जानकारी दिने प्रयास पनि गरिराखेका छौँ।
र किशोरजीले भने जस्तै यति बेला हामी एउटा मात्र समस्यामा अल्झिरहेका छैनौँ, यहाँ धेरै समस्या छन्। तथापि अहिले तत्कालको वर्तमान समयमा देखेको जल्दो बल्दो समस्या भनेको बाढी पहिरोसँग सम्बन्धित नै छ र यसबाट बच्नको लागि के गर्नुपर्ने थियो, के गर्न सकियो, के गर्न सकिएन भन्ने कुराको एनालाइसिस सबैले गर्नै पर्ने हुन्छ। हुन त कोरोना लाइफमै पहिलोपटक पनि हुनसक्छ, विश्वमै पहिलोपटक आएकोमा कुनै दुई मत नै छैन, तर बाढी पहिरो चाहिँ हामी प्रत्येक वर्ष नै यो समस्या झेलिरहेका छौँ। प्रत्येक वर्ष नै धनजनको क्षति भइरहेको छ, प्रत्येक वर्ष नै आम व्यक्तिहरू त्रासमा यो समय काट्न विवश भइरहेका छन्। तथापि हामी किन यसको दीर्घकालीन समस्याको समाधान खोज्ने काम गरेनौँ त भन्ने प्रश्न हामी प्रत्येक दिन जसो उठाइरहेका छौँ। किनकि सम्बन्धित निकायको ध्यान जाओस्। विशेष गरी यति बेला सङ्घीय सरकार बने सँगसँगै विभिन्न खालका तहमा रहिरहेका छन्, ती सरकारहरूले नजिकबाट निहाल्न पर्ने ठाउँमा निहाल्न सकिएको छैन कि, अथवा जुन ठाउँको अध्ययन गर्नुपर्ने भूगर्भविदलाई लगेर त्यहाँ अध्ययन अनुसन्धान गरेर बस्ती बसाउन लायक छ छैन, त्यो अध्ययन गरे पश्चात हामीले त्यो स्वीकृति दिनुपर्ने व्यवस्था ल्याउन सक्ने हो भने सायद यस्ता खालका समस्या हामी प्रत्येक वर्ष झेल्नु पर्दैन थियो कि, अथवा यस्तै खालका कुराहरूबाट बच्नको लागि जति रकम हामी विनियोजन गर्नुपर्ने हुन्छ त्यो रकम पनि बचाउन सकिन्थ्यो कि, अझ भनौँ जति मानिसको यति बेला ज्यान गइरहेको हुन्छ, जति मानिस अपाङ्ग बन्नु परेको छ, जति मानिस विस्थापित बन्नु परेको छ, ती मानिसहरूको यो समस्या टर्थ्यो कि दीर्घकालीन रूपमा भन्ने हामीले कुरा उठाउँदै गर्दा सम्बन्धित निकायलाई हामी झकझकाउने प्रयास गर्दै गर्दा केही स्थानीय तहले त्यो बारेको अध्ययन पनि गर्न थालेको भन्ने जानकारी प्राप्त भएको छ। अस्ति मात्रै हामीले जानकारी प्राप्त गरेको गुल्मी जिल्लाको केही ठाउँमा सङ्घीय सरकारबाटै भूगर्भविदको टोली त्यहाँ पुगेको र कहाँ बस्न लायक छ कहाँ छैन भन्ने कुरा त्यहाँका स्थानीयका पालिकाहरूले त्यो बारेमा समन्वय गरिरहेको भन्ने जानकारी पनि प्राप्त गरेका थियौँ। भनेपछि हामी सबै यसरी ठाउँ ठाउँबाट आवाज निकाल्दै गर्दा यसको सुनवाई गर्दै निकाले पनि ध्यानाकर्षण दिन सक्थ्यो कि भन्ने कुरा पनि रहन्छ। त्यो कारणले गर्दा हामी अनुरोध गर्न चाहन्छौँ यो समय सजग बन्नुपर्नेछ, आफू बस्ने अरूलाई बचाउने प्रयास गर्नुपर्नेछ। र केही ठाउँमा यस्तो पनि देखिएको छ, अहिले हामी जोडाउने प्रयास पनि गरिरहेका छौँ, केही नगरपालिकामा केही गाउँपालिकामा के पनि देखिएको छ भने आफ्नो घरबाट अर्को घरमा हेल्प गर्न जाँदा अर्को घरका सबैलाई बचाउन सकियो तर आफू बाँच्न सकिएन। त्यो खालको कति मार्मिक कुरा छ, कति दयनीय कुरा छ, त्यो खालको कुरा पनि हामीले प्राप्त गरेका छौँ। सम्भवतः हामी सो ठाउँका जनप्रतिनिधिलाई जुटाउने प्रयासमा यो विषयमा लागिरहेका छौँ।
र पक्कै पनि हामी यो बसाइमा यहाँहरूलाई बाढी पहिरोको अपडेट पनि दिइराखेका छौँ र यहाँहरूलाई जानकारी गराउँ, सरकारले यस वर्षको वर्षायाममा मनसुनजन्य विपदका घटना अत्यधिक हुन सक्ने अनुमान गरेको छ। असारदेखि असोज समय दिनमा हुन सक्ने मनसुनजन्य विपदका घटनाको आकलन गर्दै राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणले मनसुन पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना बनाएको छ र असार 5 गते बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकले स्वीकृत गरिएको कार्ययोजनामा सम्भावित मनसुनजन्य विपदका घटनाको सङ्ख्या 30 लाख उल्लेख गरिएको छ र यसमा बाढी तथा डुबान, कटान र पटानसँग सम्बन्धित 12,50,000, पहिरो 2,50,000 र पानीजन्य अन्य मौसमसँग सम्बन्धित 15 लाख भनेर छुट्याएको छ। यसैगरी सरोकारवाला निकायको विशेषतः ज्ञान, सिप र अनुभवका आधारमा यो सङ्ख्या आकलन गरिएको कार्ययोजनामा उल्लेख गरिएको छ। साउनको मध्यतिर मनसुनजन्य विपद र कोरोना भाइरसको उच्चतम अवस्था एकैपटक आइपर्ने सरकारी आकलन पनि रहेको छ। यस वर्ष साउनको दोस्रो र तेस्रो साता बाढी, पहिरो लगायत पानीजन्य अन्य विपद एकैपटक खप्टिने सम्भावना देखिएको भनेर कार्ययोजनामा उल्लेख छ र कोभिड-19 पनि त्यति बेला नै निकै उत्कर्षमा पुग्ने पनि आकलन गरिएको छ। यसैगरी प्रदेश नम्बर 2 र प्रदेश नम्बर 5 मा बाढीको जोखिम अत्यधिक हुने आकलन गरिएको छ।
कति क्षेत्रफल भनेको छ
खास गरी तराईका क्षेत्र बाढी र डुबानको उच्च खतरामा छन् र गत जेठ 18 गते आयोगले सार्वजनिक गरेको प्रतिवेदनले भारतद्वारा निर्मित तटबन्धले तराईका 21 जिल्लामा डुबान पर्ने देखाएको छ।
यी दुईटा मिलाउँदा कति क्षेत्रफल भयो?
यसैगरी यो प्रतिवेदन आयोगले तराईका 28 जिल्लामा 4 वर्ष लगाएर गरेको अध्ययन भनेर यो अध्ययन भनेर भनिएको छ र म थप योसँग सम्बन्धित डाटा यहाँहरूसम्म दिने नै छु।
पक्कै पनि किशोरजी, तपाईँले जुन खालको एउटा अपडेट गराउने प्रयास गरिरहनु भएको छ, वास्तवमा यति बेला हामी यो बाढी पहिरोको समयमा छौँ। विशेष गरी अविरल वर्षाका कारणले गर्दा ठाउँ ठाउँमा जनधनको क्षति भएका समस्या आउँदै गर्दा वास्तविकता के हो बुझाउने प्रयासमा पनि लागिरहेका छौँ। त्यसै क्रममा यति बेला समस्या ब्यास नगरपालिका तनहुँका प्रमुख वैकुण्ठ नेउपाने सिधा सम्पर्कमा जोडिसक्नु भएको छ।
तल झर्ना यसो छ।
हजुर नेउपाने सर, हार्दिक स्वागत छ कृष्ण टेलिभिजनको विशेष प्रस्तुतिमा।
हजुर
हजुर, तपाईँ ब्यास नगरपालिका जुन तनहुँमा रहेको छ त्यसको प्रमुखको नाताले पनि आफ्नो नगरपालिकाभित्र के कस्तो भइरहेको छ भन्ने जानकारी अपडेट लिइरहनु भएको छ होला। पछिल्लो अपडेट गराउनु पर्दा बाढी पहिरोबारे के छ, हामीले केही जानकारी प्राप्त गरेका छौँ। बाढी पहिरोमा अथवा पहिरोको कारणले गर्दा केहीको ज्यान गएको भन्ने समाचार आएको छ, यो बारे तपाईँले जान्नुभएको बुझ्नुभएको सत्य जानकारी दिनुपर्दा।
हजुर
हजुर वैकुण्ठ सर,
तल झर्ना छ। हजुर हजुर,
सुन्दै हुनुहुन्छ?
म ठिकै छु, भन्नुहोस् न, म सुनिरहेको।
हजुर, सर, मैले तपाईँलाई जानकारी तपाईँसँग माग्न खोजेको कि ब्यास नगरपालिकाभित्र पछिल्लो जानकारी अनुसार बाढी पहिरोको प्रभाव के छ?
होइन, ब्यास नगरपालिकामा बाढी पहिरोको चाहिँ अत्यन्तै ठुलो प्रभाव रहेको छ।
हजुर
यो प्रभावबाट 4जना व्यक्तिहरू चाहिँ अहिले बितिसक्नु भएको स्थिति छ। 2जना पहिरोमा परि बेपत्ता हुनुहुन्छ, उहाँहरूको खोजी कार्य हामी गरिरहेका छौँ।
हजुर
र थुप्रै बाटोहरू चाहिँ अवरुद्ध भएका छन् र कैयौँ कुलोहरू, कुलाहरू पनि, नहरहरू पनि चाहिँ एकदमै भत्किएको स्थितिमा छ। अब कैयौँ रोपेका खेतहरू पनि बगाइरहेको स्थिति छ। अब धन जन सबैतिरको क्षति अहिले हामी बेहोरिरहेका छौँ।
हजुर। जस्तो तपाईँले भर्खर जानकारी गरे अनुसार 4जना मृत हुँदै गर्दा 1जना बेपत्ता छन् भन्ने कुरा भएको छ। 4जना ती मृतकहरू कुन कुन वडाका हुन् अथवा त्यो कसरी मृत्युवरण गर्न विवश भए, अझ डिटेल भनिदिनुहुन्छ कि?
4जनामा चाहिँ हाम्रो ब्यास नगरपालिकाको सदरमुकाम दमौलीबाट, यो जिल्लाको पनि सदरमुकाम हो, यहाँबाट करिब 15 किलोमिटर उत्तरतर्फ पर्ने वडा नम्बर 9 माझफाँट भन्ने ठाउँमा त्यहाँ थुप्रै घरहरू छन्, क्षेत्री बन्धुबान्धवहरूको चाहिँ त्यहाँ बस्ती छ। र त्यहाँ माथिबाट जङ्गलमा चाहिँ बाट कुनै खोल्सो पनि होइन, केही पनि होइन, त्यो अचानक रूपमा जङ्गलको बिचबाट चाहिँ अलि माथिबाटै पहिरो आएर बिहान 6:45तिर, हिजो बिहान 6:45तिर पहिरो आएर चाहिँ घरका 4जना परिवार, 3जना परिवार, एउटा घरमा एकजना जो केशरबहादुर हुनुहुन्थ्यो मुली चाहिँ अलिकति घाइते अवस्थामा फेला पर्नुभयो।
हजुर
उहाँ चाहिँ हातखुट्टा भाँचिएको स्थितिमा हुनुहुन्छ, उहाँ उपचार भइरहेको छ पोखरा। उहाँको श्रीमती, दुईटा छोरा र एउटा बुहारी चाहिँ त्यसमा पहिरोमा पर्नुभयो र कान्छो छोरा राजेश चाहिँ अहिले पनि हामी खोजी गरिरहेका छौँ, उहाँहरू फेला पर्नु भएको छैन, 3टा लास फेला परेको छ।
हजुर हजुर
र अर्को ठाउँमा 70 वर्षको एकजना भुजेल परिवारको महिला, उहाँ पनि पहिरो आउन लाग्यो भनेर चाहिँ हल्लाखल्ला गर्दा गर्दै उहाँले घरमा हुने मान्छेहरू सुरक्षित भए, घरभन्दा बाहिर हुने मान्छे उहाँ चाहिँ पहिरोले खिचिएर मर्नुभएको स्थिति छ। उहाँहरू 4जनाको चाहिँ लास फेला पर्यो। यतापट्टि त्यो माझफाँटको चाहिँ एउटा लास चाहिँ खोजी नै राखेको छ हामी, एक्साभेटरदेखि लिएर त्यहाँको आर्मी, नेपाली सेना, प्रहरीहरू सबै लागेर हामी खोजी नै राखेका छौँ। र अर्को वडा नम्बर 11 को ओडारे भन्ने ठाउँमा त्यहाँ भुजेल चेपाङ जातिको बस्ती छ, नुवाकोटतिरबाट बस्ती आउनु भएर त्यहाँ बस्नुभएको।
हजुर
त्यहाँ चाहिँ भाइको घरमा पहिरो आउन लाग्यो भनेर भाइलाई सहयोग गर्न आउँदा भाइका परिवार र बरु भाइ चाहिँ सुरक्षित भए। अब उहाँ चाहिँ त्यो पहिरो पहिरोलाई चाहिँ आउन लाग्यो भनेर तर पानी पन्साउने यताउता गर्दा गर्दै उहाँलाई चाहिँ पहिरोले मिची नै हालेर अरू मानिसलाई ल बरु जाऊ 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 तिमीहरू चाहिँ सुरक्षित हौ भन्दा भन्दै उहाँ आफै सुरक्षित हुन सक्नु भएन, एउटा गोडा पहिरोले थिचिहालेछ।
हजुर।
उहाँको पनि खोजी कार्य चलिरहेको छ, फेला परेको छैन।
भने पछाडि अरूलाई बचाउने प्रयास गर्दै गर्दा आफ्नो ज्यान गएको हुन सक्ने सम्भावना प्रबल छैन त?
हजुर, हो, पदम भुजेल भन्नेको त्यहाँ त्यस्तो रह्यो।
हजुर।
अरू चाहिँ अब
जस्तो तपाईँले अघि भन्नुभयो नि जस्तो मेयरज्यू कि जङ्गलमा भनौँ न कुनै खोल्सो पनि थिएन अथवा त्यस्तो पहिरो जान सक्ने ठाउँ पनि थिएन, तर एक्कासी आएको पहिरोले भन्ने कुरा गर्दै गर्दा त्यो ढल आएर लगेको हो ती मानिसलाई अथवा पहिरो नै खसेको?
होइन, माथिबाट जमिन पहिरियो, जमिन पहिरिएपछि त्यहाँबाट सोहोरिँदै सोहोरिँदै पानी त यति धेरै पानी थियो कि तपाईँको पुरै जमिन जहाँ छ हेर्नुहोस् त्यहीँ खोलो जस्तो थियो, हेर्नुहोस् त्यो दिन होइन, यति धेरै ठुलो पानी थियो कि त्यो भनिसाध्य थिएन।
हजुर
त्यो पहिरो माथिबाट आउने बित्तिकै अनि त्यो पानी पहिरोको बिचमा पर्न थाल्यो र त्यसबाट चाहिँ धेरै तलसम्म आएर करिब 200 मिटर तल आएर त्यो घर एकदमै नयाँ भूकम्प चाहिँ प्रतिरोधी घर भर्खरै उहाँले निर्माण गर्नुभएको थियो, त्यो घरबाट चाहिँ उहाँहरू चाहिँ पर्नुभयो, त्यस्तो स्थिति बन्यो।
हजुर। जस्तो तपाईँले अघि पनि जानकारी गर्नुभयो कि नहरहरू बन्द भएका छन् अथवा भनौँ न जुन रोपिएका खेतहरू पनि बगाएको अवस्था छ भन्ने कुरा गर्दै गर्दा पक्कै पनि यहाँनिर जनको त क्षति भइसक्यो र अरू सम्पत्तिको पनि क्षति भएको भन्ने कुरा प्रष्ट हुन्छ। ती कृषकहरूको लागि हामी केही सहयोग गर्न सक्ने अवस्थामा छौँ अथवा छैनौँ?
होइन, हामी अहिले मैले इमर्जेन्सी मिटिङ बोलाएको छु अहिले बोर्डका साथीहरूलाई।
हजुर
अहिले यो वर्षको आखिरी दिनमा हामी चाहिँ करिब करिब छौँ। अब अहिले हामीसँग भएका बजेटहरू धेरै जसो हामी यो विगतका बजेटहरू पनि कोरोना व्यवस्थापनतर्फ हामीले खर्च गऱ्यौँ।
हजुर
अब नयाँ आउने बजेटबाटै शीर्षकहरू मिलाएर हामीले त्यसमा चाहिँ अब जस्तै बाटोहरू अवरुद्ध छन्, कुलोहरू अवरुद्ध छन्, खेतहरू कैयौँ रोपिरहेका खेतहरू बगाएको स्थितिहरू चाहिँ छ। अब यो सबै अब कसैको भैँसी मरेका छन्, कसैको गाई बाख्राहरूको चाहिँ स्थितिहरू चाहिँ परिरहेका छ। अब यो सबै विपदको यस्तो क्षणमा हामीले के गर्न सक्छौँ भनेर अब वडाको कार्यमा अरू अरू चाहिँ कार्यमा वडा अध्यक्षहरूको नेतृत्वमा अब त्यहाँको जनसमुदाय र वडाका चाहिँ अरू साथीहरूलाई चाहिँ लगाएर चाहिँ त्यहाँ काम गर्नु पर्यो। त्यसको बजेटको व्यवस्थापन पनि गर्नु पर्यो। अरू कुनै विकास बजेट काटेर भनेपछि यो विपद बजेटलाई अब अहिले अर्को वर्ष हामीले छुट्याएका केही बजेटहरू जुन छन् त्यसबाट संयोजन हुन्छन् कि अब अलगै गर्नुपर्छ। यसको अलगै एउटा टास्क फोर्स तुरुन्तै तयार गरेर हामीले चाहिँ अब ती मृतकहरूलाई पनि केही राहत वितरण गर्नु पर्यो। हामीले अब कतिपय घरहरू चाहिँ विस्थापित भएका छन्, त्यो विस्थापित भएका घरवालाहरूलाई पनि खाने बस्ने व्यवस्था सुरक्षित गर्नु पर्यो। यी सबै विषयमा हामीले जहिले पनि हामी एकल निर्णय भन्दा पनि समूहमै बसेर बैठकबाटै हामी निर्णय गर्छौँ, नीतिगत तय गर्छौँ।
एकदम। त्यसको लागि आपतकालीन बैठक आज डाक्नु भएको छैन त?
हजुर
हजुर, त्यसको लागि आपतकालीन बैठक 3 बजे राखिरहनु भएको छैन?
हजुर हजुर, आपतकालीन बैठक।
जस्तो यो कुरा भन्दै गर्दा हामी सबै स्तरका सरकारलाई पनि भनिरहेका छौँ कि प्रत्येक वर्ष यस्ता खालका समस्या आउँदै गर्दा हामीले अल्पकालीन समस्याको समाधान त खोज्यौँ तर दीर्घकालीन खोज्न सकेनौँ कि भन्ने कुरा गरिरहेका छौँ। तपाईँहरू यो बारे केही प्लानिङ गर्नुभएको छ कि आफ्नो ठाउँभित्र कहाँ बस्नु लायक छ कहाँ बस्नु लायक छैन भनेर जानकारी दिने काम गर्दा उत्तम होला कि?
तपाईँले भन्नुभएको कुरा एकदमै राम्रो हो। अब अलिकति यहाँ खोलाहरूको किनारामा अतिक्रमण गरेर बस्ने जग्गाहरू चाहिँ खेतीपातीहरू बढाउने कार्यहरू पनि चलेको छ। खोलाको न्यूनतम मापदण्डहरू पनि यहाँ व्यवस्थापन हुन नसकेको स्थिति पनि देखिएको छ एउटा कुरा।
हजुर
र अर्को चाहिँ के छ भन्दाखेरि अहिले हामीहरूको पहाडको बस्ती भनेको यो चाहिँ तलतिर खेत जमिनहरू हुने अनि अलि पाखोतिर चाहिँ गाई भैँसी बस्तु बाख्रा चराउन ओर्न ल्याउन लान पनि सजिलो हुने, दाउरा पनि काट्न सजिलो हुने गरेर अलिकति त्यस्तै पाखा पखेरामा बनाउने किसिमको जुन प्रचलन थियो, अब वर्षौँदेखि अब केही नआएको, अब अहिले अचानक यो बाढीले गर्दाखेरि चाहिँ यो भूस्खलन भएको स्थितिहरू चाहिँ छ।
हजुर
अब यसमा दीर्घकालीन सोच समझका साथ अब अगाडि बढ्ने कार्यमा त हामीले एनसेट संस्थासँग पनि हामीले समन्वय गरेर काम गरिरहेका छौँ। अब पहिला भूकम्प प्रतिरोधी अभियानतिर गइयो, बलियो बस्ती बलियो घर भन्नेतिर हामी गयौँ। अब अहिले पहिरोवाला कुरामा चाहिँ अलिकति हामीले कमै ध्यान दिएका थियौँ।
हजुर।
पहिरोको कारणले गर्दा यस्तो चाहिँ नोक्सान हुन्छ भन्ने हामीलाई चाहिँ त्यति ज्ञान पनि त्यति हामीले त्यो चेतनालाई त्यति व्यवस्थित गर्न सकेका थियौँ।
तथापि मेयरज्यू, विगतका वर्षहरूलाई हेर्ने हो भने त्यो एउटा इतिहास त छँदैछ नि होइन र? प्रत्येक वर्ष नै मानिसको जनधनको क्षति त भइरहेको हुन्थ्यो, तथापि यसपटक अझ बढी भएको भन्ने गर्दा तपाईँको कुरा सुन्ने गर्दा यो प्रश्न छ, पक्कै पनि धेरै नै वर्षा भएको छ यसपटक।
हजुर,
तथापि अरू स्थानीय तहलेहरू पनि यो खालको प्रावधान गर्दै गर्दा हामी अनुरोध गर्न चाह्यौँ कि ब्यास नगरपालिकाभित्र पनि तपाईँहरू त्यो खालको एउटा भनौँ न प्रावधान बनाएर कुन ठाउँ बस्न लायक छ कुन ठाउँ छैन भन्ने खालको हुन त सहज छैन, खर्चिलो छ होला, तथापि अरू सरकारसँग पनि समन्वय गरेर गर्नको लागि अनुरोध पनि गर्न चाह्यौँ हामी है त।
एकदमै हामीले त्यहाँतिर जानै पर्ने स्थितिहरू चाहिँ छ।
हजुर, हामी
तर मानिसहरूको के छ भने भावनात्मक सम्बन्ध जोडिएको साना साना टुक्रा गरेर
त्यो हिसाबले गर्दाखेरि पनि जनताले छोड्न नमान्ने समस्या पनि छँदैछ, तथापि हामीले कसरी उनीहरूलाई विस्थापन गर्न सक्छौँ भन्ने कुरा एकदम।
बाबु बाजेहरू बसेको भनेर छोड्न नमान्ने स्थिति चाहिँ एकातिर छँदैछ कि
जस्तो मेरो चाहिँ अन्तिम अन्तिममा छौँ, जस्तो तनहुँ जिल्लाको केही ठाउँमा सलह किरा आएको भन्ने खबर प्राप्त छ, ब्यास नगरपालिकाभित्र यसको प्रभाव के छ?
सल्लाह के हामी कहाँ आएको छैन अहिलेसम्म।
हजुर,
स्याङ्जासम्म आएको भन्ने हामी त्यो समाचारै सुनेको हो। अहिले हामी कहाँ सल्लाह आइसकेको छैन।
आइसकेका छन् है, खुसीको पक्ष। र कोरोना बारे अन्तिममा के भन्नुहुन्छ?
होइन, अब यो अहिले यो तपाईँले अब एकदमै केन्द्रीय प्रसारणबाट यति चासो राखिदिएर हामीलाई चाहिँ यो कुराहरू अभिव्यक्त गर्ने मौका दिनुभयो।
हजुर
हामीले एउटा इमर्जेन्सी बैठक पनि बसिरहेका छौँ र नगरवासीलाई सम्बोधन गर्ने, सुरक्षित राख्ने, हामी कोरोनाको करारबाट हामी अन्त मुक्त भइसकेकै छैनौँ। कैयौँ मानिसहरू हाम्रो आइसोलेसन वार्डमा, हाम्रो आइसोलेसन हस्पिटल पनि हामीले एउटा क्याम्पसलाई हामीले निर्माण गर्नुपर्ने स्थिति रह्यो। कैयौँ हामीले क्वारेन्टाइनमा स्कुलहरूको व्यवस्थापन हामी मिलाइराखेका छौँ। अब यस्तो जटिल घडीमा फेरि बाढी पहिरोको स्थितिमा चाहिँ हामीहरू चाहिँ अहिले रहिरहेका छौँ। अब त्यसले गर्दाखेरि चाहिँ यो अलिकति स्थानीय जनप्रतिनिधिहरूलाई विकासको अभियानतिर भन्दा यो तात्कालीन यो विपदको व्यवस्थापनतर्फ लाग्नुपर्ने स्थितिहरू सिर्जना भएको छ।
हजुर,
तैपनि हामी संयमतापूर्वक, इमान्दारिता र निष्ठापूर्वक हामी त्यो काममा चाहिँ लागि नै राखेका छौँ।
ब्यास नगरपालिकाभित्र सङ्क्रमितको सङ्ख्या के कति छ अथवा PCR को टेस्ट, RDT टेस्टको दायरा कतिको बढाएको छ, केही भन्नुहुन्छ अन्तिममा?
PCR चाहिँ हामी आफै खरिद गरिराखेका छौँ।
हजुर,
PCR अहिले समूहमा जान सकिरहेका छैनौँ। जो बिरामीहरू हुनुहुन्छ तत्काल बिरामीहरूको चाहिँ कार्यहरू गर्नको लागि बिरामीहरूको चाहिँ परीक्षण गरिदिने भनेर आउनुभएको छ। अब उपचारमा हस्पिटलहरूमा पोखरा काठमाडौँ जानु पर्यो भने पनि PCR नगरिकन नआइदियो भनिदियो हुनाले त्यो सङ्कटको क्षणमा एउटा त्यो PCR हामीले गर्ने, PCR हामी आफै खरिद गरिरहेका छौँ।
हो,
परीक्षणको लागि पोखरा पठाउँछौँ, त्यहाँको प्रदेश सरकार त्यहाँको प्याथोलोजीले अलिकति चाहिँ ढिलो गरिदिइरहेको छ। अब अरबतिरबाट आउने मानिसहरू अनि बाहिर विदेशबाट तेस्रो मुलुकबाट आउने व्यक्तिहरू र यो इन्डियाबाट आउने व्यक्तिहरूको व्यवस्थापनमा अहिले पनि हामी लागिरहेका छौँ। अब स्कुलहरू खुल्ने स्थिति सिर्जना भयो भने स्कुलहरूमा हामीले क्वारेन्टाइन व्यवस्थापन गरेका हो। अब आइसोलेसन पनि हामीले अहिले क्याम्पसमा गराइरहेका छौँ। त्यहाँबाट 43 जना सन्चो भएर गइसक्नु भएको छ। अझै 20 जना जति हामी कहाँ त्यहाँ आइसोलेसनमा हुनुहुन्छ। जिल्लामा यत्रो हस्पिटल छ, जिल्ला हस्पिटल, तर त्यसले एकजना पनि आइसोलेसन राख्न सक्ने स्थितिमा चाहिँ त्यहाँको हस्पिटल छैन। त्यहाँ डायलासिस सर्भिस पनि चलिरहेको छ, सुत्केरीको सेवा पनि चलेको हुनाले त्यहाँतिर लान सक्ने स्थिति बनेन। अब बडो यो कठिन मोडमा अब हामीहरू स्थानीय तह नै चारैतिरबाट घेरिएर अब प्रत्यक्ष नागरिकको सुख दुःखमा हामी नै नजिक भएको हुनाले आफ्नो जिम्मेवारी हामी परिरहेका छौँ। यसमा सङ्घ र प्रदेशले चाहिँ जति हामीले अपेक्षा गरेका थियौँ त्यो किसिमको साथ सहयोग सङ्घको त केही देखेकै छैनौँ हामीले। अब प्रदेशको तर्फबाट
प्रदेशको पनि जति अपेक्षा गरिएको थियो अपेक्षाकृत छैन भन्ने कुरा तपाईँको रहँदै गर्दा हामी समक्ष रहिदिनु भयो, विभिन्न खालका कुराहरू जानकारी दिने प्रयास गर्नुभयो।
छैन।
ब्यास नगरपालिकाभित्रको आभार व्यक्त गर्दै यति बेला बिदा गर्न चाहन्छौँ। वैकुण्ठ नेउपानेज्यू।
हस् हस् हस्, धन्यवाद धन्यवाद।
र पक्कै पनि यति बेला हामी बाढी पहिरो यसै गरी कोरोनाको विषम परिस्थितिको विषयमा हामी कुराकानी गरिराखेका छौँ र देशैभरिमा कोरोना कहरको यति बेला सन्तास निकै नै बढेको छ। यसै गरी बाढी पहिरोको सन्तास पनि निकै नै बढेको छ र बाढीबाट 9 वर्षमा 800 को मृत्यु, 500 बेपत्ता भनेर यहाँ तथ्य पनि आएको छ र पक्कै पनि यो सङ्ख्या भनेको धेरै हो र अहिले कोरोनाको कहरभन्दा पनि यसको कहरले मानिसहरूलाई निकै नै आपत विपत बनाइदिएको छ। र राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणका अनुसार बाढीबाट पछिल्लो 9 वर्षमा 800 जनाको मृत्यु भएको छ भने 500 जना बेपत्ता भएका छन् भनेर यो तथ्य निकालेको छ। यसैगरी बेपत्ता भएकालाई जोड्दा 9 वर्षमा 1400 भन्दा बढीले ज्यान गुमाएका छन् बाढी र पहिरोमा परेर। र यस हिसाबले वर्षेनी बाढीले सरदर 150 जनाको ज्यान लिने गरेको खुलेको छ र प्राधिकरणको तथ्याङ्क अनुसार बाढीले वर्षेनी 500 जनालाई घाइते बनाएको छ।
र दर्शकवृन्द, यति बेला हामी तपाईँ समक्ष रहँदै गर्दा लाइभमा छौँ र पक्कै पनि कोरोनाको बारेमा जानकारी दिने प्रयास गरिरहेका छौँ। स्वदेश अनि विदेशमा के भइरहेको छ भन्ने जानकारी दिइरहेका छौँ। र त्योभन्दा ठुलो कुरा यति बेला हेर्ने हो भने नेपालमा जुन अविरल वर्षाको कारणले गर्दा निरन्तर पानी पर्दै गर्दा यसको प्रभाव परिरहेको छ, ठाउँ ठाउँमा बाढी आइरहेको छ, ठाउँ ठाउँमा पहिरो गइरहेको छ र यसको प्रभाव अत्यन्त परिरहेको छ। र यो वर्तमान समयमा देखेको समस्याको कारणले गर्दा यसलाई हामी पहिलो प्रायोरिटीमा राख्नै पर्छ। त्यो भन्दै गर्दा कोरोनालाई बिर्सनु पर्ने अथवा सलहबारे सोच्नै नपर्ने भन्ने कुरा चाहिँ होइन, किनभने यिनीहरूको पनि प्रभाव छँदैछ। त्यस कारणले गर्दा हामी सबै सतर्क हुनुपर्छ र यतातर्फ हामी ध्यानाकर्षण हुनुपर्छ र हामी सबै सतर्क हुनुपर्छ भन्ने कुरा पनि गरिरहेका छौँ। र भर्खरै मात्रै जसरी हामी ब्यास नगरपालिकाका प्रमुखसँग कुराकानी गर्दै गर्दा आफूले अरूलाई बचाउन जाने क्रममा अरूलाई बचाएको तर आफू बाँच्न नसकेको भन्ने कुरा पनि सुनेका छौँ। त्यस कारणले गर्दा हामीले बुझ्नुपर्ने कुरा के छ भने आफू पनि बाँचौँ अरूलाई पनि बचाउँ भन्ने अभियानमा लाग्ने हो भने सायद यस्ता खालका समस्याको समाधान हामी जुटेर मिलेर एकैसाथ हल गर्न सक्छौँ भन्नेमा कुनै दुईमत नहुन सक्छ।
फेरि पनि यहाँहरूको ध्यान आकर्षण गरौँ कि अहिले जुन जसरी बाढी पहिरो गइराखेको छ, वर्षेनी सयौँको सङ्ख्यामा बाढी पहिरोकै कारण ज्यान गुमाइराखेको छ र पछिल्लो 9 वर्षको कुरा गर्नुहुन्छ भने 9 वर्षमा 800 जनाको मृत्यु भएको र 500 जनाभन्दा बढी बेपत्ता भएका छन् भनेर राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणले यो तथ्याङ्क निकालेको छ। र बेपत्ता भएकालाई जोड्दा 9 वर्षमा 1400 भन्दा बढीले ज्यान गुमाएका छन् बाढी पहिरोकै कारण। यस हिसाबले वर्षेनी बाढीले सरदर 150 जनाको ज्यान लिने गरेको छ। र यसैगरी प्राधिकरणको तथ्याङ्क अनुसार बाढीले वर्षेनी 500 जनालाई घाइते बनाएको छ र यसैगरी घर, गोठ, खेतबारी र अन्य भौतिक संरचनामा बाढीले पछिल्लो 9 वर्षमा वर्षेनी औसतमा 1 अर्ब 85 करोडभन्दा बढीको क्षति पुर्याएको पनि प्राधिकरणले जनाएको छ। र गृह मन्त्रालयका अनुसार यस वर्षको 30 दिनमा बाढी र पहिरोबाट 85 जनाभन्दा बढीले ज्यान गुमाएका छन् भने 46 जना अझै बेपत्ता छन्।
र दर्शकवृन्द, साँच्चीकै देशमा विभिन्न खालका समस्याहरू आइरहेका छन्। एउटा मौसमी प्रभाव यति बेला परिरहेको छ कि बाढी पहिरो आइरहेको छ, त्यो सँगसँगै यति बेला कोरोना जसले विश्वलाई हल्लाइरहेको छ र हामीलाई पनि यसले तराई तराईको अवस्थामा ल्याइरहेको छ। त्यो बिचमा अर्को एउटा जनावर देखियो अथवा एउटा भनौँ न किरा देखियो, फट्याङ्ग्रा जातिको किरा देखियो, जुन सलह, यसले पनि वनस्पतिलाई नष्ट गर्दै अगाडि बढ्ने क्रममा हामी रहँदै गर्दा स्वदेशका विभिन्न ठाउँमा रहेको अपडेट दिने प्रयासमा छौँ। र यति बेला हामी समक्ष जोडिसक्नु भएको छ प्युठान नगरपालिका प्युठान कि उपमेयर शान्ता आचार्यज्यू। हजुर आचार्यज्यू, हजुर तपाईँलाई हार्दिक स्वागत छ कृषि टेलिभिजनको विशेष प्रस्तुतिमा।
हजुर हजुर, धन्यवाद।
हजुर, हामी यो कोरोनाको कहरमा रहँदै गर्दा विभिन्न कुरालाई जोडिरहेका छौँ। बाढी पहिरोबारे पछिल्लो अपडेट के छ हाम्रो प्युठान नगरपालिकाभित्र?
बाढी पहिरोको त्यति धेरै क्षति भएको छैन सर। नियमित पानी आइराखेको कारणले गर्दाखेरि साना पहराहरूमा पहाडको नजिकहरू रहेका घरहरूलाई क्षति भएर एक दुईवटा घरहरू अलिकति विस्थापित भएर बसेको अवस्था पनि छ। त्यसलाई चाहिँ स्थानीय सरकारले दिने अर्को ठाउँमा लगेर सेट गर्ने अवस्थामा पनि हामी गएका छौँ। दुईवटा घरहरू त्यस्तो भएको छ। पहिरोको कारणले गर्दाखेरि बाढीले कटान गर्ने कुराहरूमा सामान्य ठाउँहरूमा कटान गरेको स्थिति छ। त्यो कटानको कारणले गर्दा धेरै क्षति भइराखेको अवस्था छैन।
हजुर, भनेपछि त्यति धेरै अरू क्षति पनि भएन र मानवीय क्षति पनि रहेको रेकर्ड छैन अहिलेसम्म, होइन त?
मानवीय क्षति भएको छैन, मानवीय क्षति भएको छैन। अब कतिपय ठाउँहरूमा बाटा पुरिने, बाटाहरू अवरुद्ध हुने र एउटा घर परिवार चाहिँ विस्थापित भएको छ।
हजुर
प्युठान नगरपालिका वार्ड नम्बर 4 खड्कडेरा भन्ने ठाउँमा उहाँलाई चाहिँ वडा कार्यालयबाट खाद्यान्न दिने कुराहरू, लत्ता कपडा नगरपालिकाले दिने कुरा, भर्खर पनि म त्यही लत्ता कपडा वितरण गर्ने ठाउँबाटै तपाईँसँग कुरा गरिराखेको छु।
हजुर हजुर, भनेपछि राहत वितरणमा पनि तपाईँ जुटिसक्नु भएको छ।
लत्ता कपडा दिए
यो व्यक्तिगत हो कि नगरपालिकाभित्रबाट गर्न थालिएको हो?
होइन, नगरपालिका वडा कार्यालयले खाद्यान्न वितरण गर्यो, उहाँहरूलाई खाद्यान्न दियो र नगरपालिकाले लत्ता कपडाहरू उहाँलाई हामी भर्खर मात्रै दियौँ र अर्काको घरमा एउटा खाली घरमा चाहिँ उहाँलाई लगेर राखेका छौँ र त्यो प्रोसेसमा हामी छिराइसकेका छौँ।
हजुर, धेरै राम्रो,
विपदतिरको हामीले घर भत्किएकोलाई हामीले विपद कोषबाट राहत दिने कुराहरू पनि प्रक्रियामा गएको छ। उहाँलाई नगद दिएर पनि हामीले संरक्षकत्वको भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरामा हामी गइराखेका छौँ।
धेरै राम्रो। तीव्र गतिमा जसरी राहतका कामलाई अगाडि बढाउनु भएको छ, यो स्वीकारोक्ति छ र अरूले पनि यसलाई स्वीकार गर्नुपर्ने, अङ्गीकार गर्नुपर्ने जस्तो हामी लाग्दै गर्दा पक्कैले पनि तपाईँले जानकारी गरिसक्नु भएको छ।
हजुर,
बाढी पहिरोको प्रभाव नभए तापनि कोरोनाको कहरमा विश्व नै रहँदै गर्दा हामी पनि अछुतो छैनौँ र तपाईँ रहेको प्युठान नगरपालिका वासीको कोरोना अपडेटबारे पछिल्लो जानकारी दिनुपर्दा।
कोरोना अपडेट गर्दै गर्दा हामीले क्वारेन्टाइनहरू 37वटा क्वारेन्टाइनमा हामीले कोरोना सङ्क्रमितहरूलाई राखेका छौँ। पछिल्लो चरणमा आउँदै गर्दाखेरि हामीले पहिलो अन्तर जिल्लाबाट आउँदै गरेका अपडेटहरू 203 जनालाई अपडेट गरेका थियौँ पहिलो चरणमा अन्तर जिल्ला त्यसभित्रबाट आउने मान्छेहरूलाई भने यो पछिल्लो चरणमा हामीले 37वटा क्वारेन्टाइनमा राखेर उहाँहरूलाई उपचारमा हामीहरू खट्यौँ र स्वास्थ्य कर्मीहरू अप टु डेट रहनुभयो र अहिले पछिल्लो चरणमा हामीले उहाँहरूलाई त्यो सङ्ख्या घट्दै गएको छ।
हजुर
आरडिटी गरिसके पछाडि पहिलो चरणको आरडिटी 203 जनालाई आरडिटी गरिसके पछाडि कतिपय सङ्क्रमित देखिनु भयो र क्वारेन्टाइनमा आइसोलेसनमा राख्यौँ। स्थानीय आइसोलेसन हामी निर्माण गरेका थियौँ र आरडिटी नेगेटिभ आइसकेकाहरू फेरि पनि 2 हप्ता तपाईँहरू घरमा गएर सुरक्षित बस्नुहोस् भनेर हामीले 1 हप्ता सरकारको नर्म्स भए पनि तपाईँहरू 2 हप्ता कतै नहिँड्नुहोस् है भन्ने तरिकाले पनि हामीले उहाँलाई स्कुलिङ गऱ्यौँ र त्यही अनुसार उहाँहरू बस्नुभयो।
हजुर
र यो दोस्रो चरणमा आउने इन्डियाबाट, विशेष गरेर इन्डिया र तेस्रो मुलुकहरूबाट त अलिक थोरै नै हुनुभयो। इन्डियाबाट आउनेहरूलाई हामीले त्यो 37वटा क्वारेन्टाइनहरूमा विभिन्न सामुदायिक भवनहरू अनि गरेर विद्यालयहरूमा क्वारेन्टाइन निर्माण गरी उहाँहरूलाई राख्यौँ र अहिले सम्मको अपडेट भनेको 2184 जनालाई हामीले आरडिटी गऱ्यौँ। 2184 जनाको आरडिटी गर्दै गर्दाखेरि तपाईँको पिसिआर चाहिँ 365 जना
हजुर,
लाई पिसिआर गरिसके पछाडि कतिपयको रिजल्ट आइसकेर उहाँहरू घर पुगिसक्नु भएको छ, कतिपयको रिजल्ट आउन अलि बाँकी रहेको छ। लामो समयसम्म रिजल्टलाई पर्खिँदै गर्दाखेरि अन्य उहाँहरूलाई राख्ने बसाउने कुराहरूले पनि स्थानीय सरकारहरूलाई अलिकति कठिनाइ भइरहेको अवस्था पनि छ।
जस्तो अहिलेसम्मको अवस्था हेर्दा 365 जुन PCR test गराइसक्नु भएको छ, सङ्क्रमित कति भेट्नुभयो?
सङ्क्रमितहरू अहिलेसम्म हामीसँग भएको अपडेट अनुसार सङ्क्रमितहरू धेरै हुनुहुन्न। पिसिआरको 10 जना पोजिटिभहरू अहिलेसम्म हाम्रो साथमा हुनुहुन्छ।
हजुर
अरू सबै नेगेटिभ आएकाहरू नेगेटिभ आउनुभयो जानुभयो र अरू बाँकी चाहिँ 89 जना हाम्रो क्वारेन्टाइनमा अहिले पनि हुनुहुन्छ।
हजुर, पक्कै पनि व्यवस्थापन गर्नको लागि तपाईँ लागिरहनु भएको छ।
हजुर,
यो भन्दै गर्दा सलहको प्रभावबारे पनि हामी कुराकानी गरिरहेका छौँ। वास्तवमा कृषि उपजलाई यसले प्रभाव पार्ने हुँदा आम व्यक्ति चिन्तित बन्नुपर्ने अवस्था छ। पछिल्लो अपडेट के छ त्यहाँ प्रवेश गर्यो गरेन अथवा प्रभाव यसको केही रहेको छ?
सलह प्रवेश गर्यो। सलह प्रवेश गर्दै गर्दाखेरि दुई पटकसम्म भयो। अघिल्लो 2 हप्ता अगाडि आयो र अहिले यो दोस्रो चरणमा हिजो मात्रै दोस्रो चरणको सलह आयो। पहिलो चरणकोले यो प्युठान नगरपालिकाको वार्ड नम्बर 9 र 10 को माथि धोए मर्याङ भन्ने ठाउँहरूमा अलिकति क्षति पुर्यायो। फलफुलहरू कपातहरू खाइदिने, मकै खाइदिने गरेर त्यति ठेटै गरेर खाएको छैन। तर अब त्यो हुर्किन्छ हुर्किँदैन भन्ने कुरामा अलिकति दुविधा भएको छ, त्यो त्यति पलाइराखेको छैन।
हजुर
र हिजो मात्रै आएको पनि त्यति बढी क्षति गर्न पाएन। हाम्रो छिमेकी गाउँपालिका माण्डवी गाउँपालिकामा अलि क्षति गर्यो, तर प्युठान नगरपालिकामा आउँदै गर्दाखेरि हाम्रा स्थानीयवासीहरूलाई हामीहरूले समयमै सुसूचित गऱ्यौँ र उहाँहरूले आगो धुँगार्ने अनि गएर लखेट्ने, गाना बजाना बजाइदिने, टिन ठटाउने, थाल ठटाउने जस्ता क्रियाकलापहरूले गर्दाखेरि त्यति क्षति धेरै हुन पाएन। बस्न खोजिराखेको थियो, तर गाउँमा जङ्गलमा बसेको कारणले गर्दा दुईवटा गाउँमा अलि बढी क्षति भएको छ। माथि वार्ड नम्बर 4को, हजुर वार्ड नम्बर 4को खड्क डेरा, यता थापडाँडा कार्की डाँडातिर र तपाईँको वार्ड नम्बर 1 को खैरामा, अनि गएर वार्ड नम्बर 9 को ढुवाई मर्याङको ठाउँमा, अनि गएर वार्ड नम्बर 10 को दाखा के अरे मरनठाना कोटातिर अलिकति क्षति गरेको छ भन्ने बुझिएको छ।
हजुर। जस्तो पछिल्लो झुन्ड हिजो आयो भन्दै गर्दा कति आएको छ? धेरै नै हो कि अथवा फाटाफुट्टा आएको हो?
होइन, फाटाफुटा होइन सर, एकदमै अब भन्दै हेर्दै गर्दाखेरि त त्यो अब करोडको हाराहारीमा भन्ने देखिन्छ। हामीले हेर्दै गर्दाखेरि एकदमै आयो।
भनेपछि त्यसलाई स्थानीयवासीले केही हदसम्म आफ्नो बारीभन्दा टाढा राख्नको लागि सफल भए।
सफल कोही बस्दै गर्दाखेरि पनि हल्ला खल्ला गरेर र त्यसलाई भगाउन सफल भए।
हजुर।
त्यति ऊ झ्याप्पै बस्ने स्थिति र निमित्यान नै पार्ने स्थिति चाहिँ रहेन, तर छिट्टफुट्ट चाहिँ त्यसले चाहिँ आक्रमण गर्यो।
तपाईँले जानकारी गरे अनुसार त्योभन्दा अघिल्लो पटक आएको झुन्डले के असर गर्यो भन्ने कुरा गर्दै गर्दा त्यो टाइमको झुन्ड ठुलो छ कि हिजो आएको झुन्ड ठुलो छ?
हिजोको ठुलो, धेरै ठुलो, हिजोको पहिलाको भन्दा धेरै ठुलो हिजोको
अनि पहिलाको यति बेला कसरी भाग्यो अथवा भगाइयो, के गर्नुभयो?
क्रियाकलाप त अब पहिला जसरी गर्यो हिजो पनि त्यही नै हो।
हजुर
अब त्यो कस्तो हुँदो रहेछ भने त्यसको पनि साँझ पर्ने बेलामा अथवा घाम लागेको बेलामा, गर्मी बढी भएको बेलामा त्यसको हिँडाइ चाहिँ बढी हुँदो रहेछ भन्ने अनुभव गऱ्यौँ हामी। त्यो गर्मीको बेलामा आउँदै गर्दा हाम्रो छिमेकी गाउँपालिकामा बासा बस्न पुग्यो, आउँदै गर्दाखेरि त्यहाँ बासा बस्यो।
हजुर।
अनि अर्को दिन बिहान घाम लागिसके पछाडि यता आउँदै गर्दाखेरि त्यो छिमेकी गाउँपालिकाको सित जोडिएको हाम्रो प्युठान नगरपालिका वार्ड नम्बर 1 मा चाहिँ अलिकति बढी बसेर र त्यहाँ अलिकति क्षति गर्यो। र दिउँसोको समयमा उड्दै गर्दाखेरि अब ती विभिन्न क्रियाकलापहरूले चाहिँ धेरै क्षति हुन पाएन। र फेरि यता
भनेपछि एउटा खुसीको कुरा चाहिँ के रह्यो भने तपाईँले त्यहाँका जुन जनता हुनुहुन्छ अथवा प्युठान नगरपालिकावासी हुनुहुन्छ उहाँहरूलाई सूचित गरिसक्नु भएको छ, आयो भने यसरी हटाउनुपर्छ भन्ने कुरा सायद त्यसैको यसको प्रभाव परेको हुनसक्छ। पहिलाको झुन्ड हरायो र आशा गरौँ यो झुन्ड पनि भगाउनको लागि सफल हुनुहुनेछ तपाईँहरू, होइन त?
अहिलेसम्मको त्यस्तो देखियो सर, छिट्टफुट्ट 4-5वटा गाउँहरूमा चाहिँ अलिकति खायो भन्ने कुरो आएको छ।
हुन्छ उपमेयरज्यू, शान्ता आचार्यज्यू, प्युठान नगरपालिकाबाट हामीसँग जोडिदिनु भयो, आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु यति बेला।
ल, यहाँहरूलाई धन्यवाद। हस्।
र पक्कै पनि यति बेला सलहको आतङ्क रहेको छ, यसै गरी बाढी पहिरोको पनि आतङ्क रहेको छ, यसै गरी कोरोना सङ्क्रमणको पनि निकै नै सन्तास बढेको छ र नेपालमा अहिले सलह किरा निकै नै सक्रिय भएको देखिन्छ। विशेष गरेर दाङबाट प्रवेश गरेको सलह किरा प्युठान, अर्घाखाँची र अहिले जुम्लासम्म पुगिसकेको अवस्था रहेको छ। र पहिला जुन प्रवेश गरेको सलह किरा थियो अहिले त्योभन्दा ठुलो झुन्डमा प्रवेश गरेको भनेर अहिले प्युठानकी नगर प्रमुखले पनि अहिले जानकारी गराउनुभयो। र पक्कै पनि यसको रोकथामका लागि स्थानीय सरकार, यसै गरी प्रदेश सरकार, यसै गरी सङ्घीय सरकार लाग्नै पर्छ। यद्यपि अहिलेसम्म ठोस कुनै पनि नीति योजना ल्याएको छैन। यसका लागि सम्बन्धित न्यायिक निकायको ध्यान आकर्षण चाँडै नै होस्। र हामी यहाँहरूलाई यो बसाइमा कोरोनाको अपडेट पनि गराइराखेका छौँ। कोरोना सङ्क्रमणको अपडेट यहाँहरूलाई दिने क्रममा रहेको छु र नेपालमा सबैभन्दा बढी अहिले कोरोना सङ्क्रमण रौतहट जिल्लामा देखिएको छ। रौतहटमा 1473 जनामा कोरोना सङ्क्रमण देखिएको छ, एकजनाको मृत्यु भएको छ, 370 जनाको सफल उपचार भएको छ। यसै गरी कैलालीमा 922 जनामा कोरोना सङ्क्रमण देखिएको छ, 4 जनाको मृत्यु भएको छ, 34 जनाको सफल उपचार भएको छ। यसै गरी दैलेखमा 12 जनामा कोरोना संक्रमण देखिएको छ, 2 जनाको मृत्यु भएको छ, 308 जनाको सफल उपचार भएको छ। कपिलवस्तुमा 765 जनामा देखिएको छ, 343 जनाको सफल उपचार भएको छ। महोत्तरीमा 763 जनामा देखिएकोमा 83 जनाको सफल उपचार भएको छ। सर्लाहीमा 705 जनामा देखिएकोमा 226 जनाको सफल उपचार भएको छ। दाङमा 648 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ, 89 जनाको सफल उपचार भएको छ। अछाममा 626 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ, 7 जनाको सफल उपचार भएको छ। बाजुरामा 626 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ। यसैगरी डोटीमा 578 जनामा देखिएकोमा 10 जनाको सफल उपचार भएको छ। पाल्पामा 555 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ, 1 जनाको सफल उपचार भएको छ। धनुषामा 542 जनामा देखिएकोमा 237 जनाको सफल उपचार भएको छ। सुर्खेतमा 508 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ, 119 जनाको सफल उपचार भएको छ। कञ्चनपुरमा 447 जनामा देखिएकोमा 7 जनाको सफल उपचार भएको छ। बाँकेमा 385 जनामा देखिएकोमा 2 जनाको मृत्यु भएको छ, 361 जनाको सफल उपचार भएको छ। गुल्मीमा 357 जनामा देखिएकोमा 3 जनाको मृत्यु भएको छ, 21 जनाको सफल उपचार भएको छ। अर्घाखाँचीमा 338 जनामा देखिएकोमा 2 जनाको सफल उपचार भएको छ, 2 जनाको मृत्यु भएको छ। प्युठानमा 324 जनामा देखिएकोमा 1 जनाको सफल उपचार भएको छ। सप्तरीमा 323 जनामा देखिएकोमा 130 जनाको सफल उपचार भएको छ। रूपन्देहीमा 321 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ र 56 जनाको सफल उपचार भएको छ। झापामा 302 जनामा देखिएकोमा 182 जनाको सफल उपचार भएको छ। नवलपरासी पूर्वमा 290 जनामा देखिएकोमा 10 जनाको सफल उपचार भएको छ। डडेलधुरामा 285 जनामा देखिएकोमा 8 जनाको सफल उपचार भएको छ। बैतडीमा 276 जनामा देखिएकोमा 5 जनाको सफल उपचार भएको छ। यसैगरी सल्यानमा 241 जनामा देखिएकोमा 48 जनाको सफल उपचार भएको छ। सिराहामा 240 जनामा देखिएकोमा 86 जनाको सफल उपचार भएको छ। काठमाडौँमा 231 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ, 29 जनाको सफल उपचार भएको छ। बागलुङमा 222 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ, 13 जनाको सफल उपचार भएको छ। स्याङ्जामा 208 जनामा देखिएकोमा 2 जनाको मृत्यु भएको छ, 51 जनाको सफल उपचार भएको छ। बर्दियामा 193 जनामा देखिएकोमा 11 जनाको सफल उपचार भएको छ। यसैगरी मोरङमा 193 जनामा देखिएकोमा 92 जनाको सफल उपचार भएको छ। पर्सामा 173 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ, 135 जनाको सफल उपचार भएको छ। यसैगरी बझाङमा 169 जनामा देखिएकोमा 1 जनाको सफल उपचार भएको छ। तनहुँमा 163 जनामा देखिएकोमा 14 जनाको सफल उपचार भएको छ। धादिङमा 153 जनामा देखिएकोमा 75 जनाको सफल उपचार भएको छ। बारामा 129 जनामा देखिएकोमा 2 जनाको मृत्यु भएको छ, 71 जनाको सफल उपचार भएको छ। गोरखामा 115 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ, 10 जनाको सफल उपचार भएको छ। चितवनमा 114 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ, 28 जनाको सफल उपचार भएको छ। सुनसरीमा 106 जनामा देखिएकोमा 54 जनाको सफल उपचार भएको छ। नवलपरासी पश्चिममा 105 जनामा देखिएकोमा 17 जनाको सफल उपचार भएको छ। पर्वतमा 95 जनामा देखिएकोमा 9 जनाको सफल उपचार भएको छ। कास्कीमा 87 जनामा देखिएकोमा 20 जनाको सफल उपचार भएको छ। उदयपुरमा 81 जनामा देखिएकोमा 38 जनाको सफल उपचार भएको छ। ललितपुरमा 74 जनामा देखिएकोमा 2 जनाको मृत्यु भएको छ, 2 जनाको सफल उपचार भएको छ। लमजुङमा 71 जनामा देखिएकोमा 1 जनाको सफल उपचार भएको छ। सिन्धुपाल्चोकमा 63 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ, 1 जनाको सफल उपचार भएको छ। कालीकोटमा 61 जनामा देखिएकोमा 52 जनाको सफल उपचार भएको छ। रोल्पामा 51 जनामा देखिएको छ। भक्तपुरमा 44 जनामा देखिएकोमा 8 जनाको सफल उपचार भएको छ। जुम्लामा 42 जनामा देखिएकोमा 25 जनाको सफल उपचार भएको छ। रामेछापमा 35 जनामा देखिएकोमा 16 जनाको सफल उपचार भएको छ। यसैगरी रुकुम पश्चिममा 33 जनामा देखिएको छ। यसैगरी मकवानपुरमा 31 जनामा देखिएकोमा 11 जनाको सफल उपचार भएको छ। म्याग्दीमा 30 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ, 5 जनाको सफल उपचार भएको छ। नुवाकोटमा 25 जनामा देखिएकोमा 10 जनाको सफल उपचार भएको छ। दार्चुलामा 20 जनामा देखिएकोमा 3 जनाको सफल उपचार भएको छ। सिन्धुलीमा 19 जनामा देखिएकोमा 6 जनाको सफल उपचार भएको छ। इलाममा 18 जनामा देखिएकोमा 2 जनाको सफल उपचार भएको छ। जाजरकोटमा 16 जनामा देखिएको छ। काभ्रे चोकमा 15 जनामा देखिएकोमा 6 जनाको सफल उपचार भएको छ। यसैगरी खोटाङमा 14 जनामा देखिएकोमा 5 जनाको सफल उपचार भएको छ। रसुवामा 11 जनामा देखिएको छ। यसैगरी ताप्लेजुङमा 11 जनामा देखिएकोमा 4 जनाको सफल उपचार भएको छ। दोलखामा 10 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ, 3 जनाको सफल उपचार भएको छ। धनकुटामा 9 जनामा देखिएकोमा 7 जनाको सफल उपचार भएको छ। पाँचथरमा 7 जनामा देखिएकोमा 3 जनाको सफल उपचार भएको छ। भोजपुरमा 6 जनामा देखिएकोमा 6 जनाको सफल उपचार भएको छ। मुगुमा 6 जनामा देखिएकोमा 1 जनाको सफल उपचार भएको छ। ओखलढुङ्गामा 6 जनामा देखिएको छ। सङ्खुवासभामा 6 जनामा देखिएकोमा 2 जनाको सफल उपचार भएको छ। तेह्रथुममा 6 जनामा देखिएकोमा 3 जनाको सफल उपचार भएको छ। डोल्पामा 5 जनामा देखिएकोमा 1 जनाको सफल उपचार भएको छ। रुकुम पूर्वमा 5 जनामा देखिएकोमा 3 जनाको सफल उपचार भएको छ। यसैगरी हुम्लामा 2 जनामा देखिएकोमा 1 जनाको सफल उपचार भएको छ। सोलुखुम्बुमा 2 जनामा देखिएकोमा 1 जनाको सफल उपचार भएको छ। मनाङमा 1 जनामा देखिएको छ। यसैगरी मुस्ताङमा 1 जनामा देखिएको छ।
र दर्शकवृन्द, तपाईँले स्वदेशमा रहेको कोरोनाको अपडेट प्राप्त गरिसक्नु भएको छ। तपाईँलाई म एउटा जानकारी गराउँ, म हिजो पाटन हस्पिटलमा थिएँ र हस्पिटलमा यति बेलाकै हाराहारीमा हेर्ने हो भने सायद 3:15 जति भइसकेको थियो होला। त्यो समयमा एकजना व्यक्ति जो हस्पिटल नजिकै बस्थे, त्यो परिवारको एउटा घटना मैले तपाईँलाई जानकारी दिन चाहन्छु। त्यो परिवारमा उसको श्रीमान अख्तियार दुरुपयोग आयोगमा कार्यरत कर्मचारी, सँगसँगै श्रीमती एउटा फाइनेन्सकी कर्मचारी र उनीहरूको एउटा छोरा रहेछ। अहिले एसईई दिएर बसेको छोरा, हरेक कुराको सुविधा थियो, हरेक कुरा सम्पन्न थियो, जे चाहे त्यो हुन्थ्यो। तर दुर्भाग्यवश त्यही एसईई दिएको छोराले हिजो आत्महत्या गर्यो। तत्पश्चात जानकारी प्राप्त गरेपछि उसका बुवा र आमा घरमा आए। घरमा आइसके पश्चात दुवैजना बेहोस भए अनि बेहोसी बुवा आमाको उपचार हुँदै गर्दा म हस्पिटलमा भएको कारणले गर्दा मैले त्यो जानकारी लिने प्रयास गरेँ अनि पछि मैले बुझेँ कि वास्तविकता के भयो त। र त्यहाँबाट हामीले के बुझ्यौँ भने वास्तवमा हामीले आफ्ना सन्ततिको लागि हामीसँग भएको हरेक कुरा दिएका छौँ, उसलाई आवश्यकता पर्ने हरेक कुराको हामी परिपूर्ति गरेका छौँ भनेर यदि छोराछोरीको हामी कुरा सुनेका छैनौँ अथवा छोराछोरीको चाहना बुझेका छैनौँ अथवा छोराछोरीसँग हामी समय बिताएका छैनौँ भने यसको प्रभाव त्यस्तो पनि बन्न सक्छ है। सतर्क बनाऊ, किनभने यो समस्यामा हामी रहँदै गर्दा धेरै खालका मनोवैज्ञानिक असर परिरहेका हुन्छन्। सन्ततिको मात्र होइन, तपाईँ हाम्रै पनि समस्या हुनसक्छ। हामी धेरै अरूसँग बोल्दैनौँ, हाम्रा समस्या मनमै छन्, अरूसँग खुल्न सक्दैनौँ भने यसले प्रभाव लङ टर्म पार्न सक्छ। त्यसैले गर्दा यो सचेतनाको लागि तपाईँ समस्या राख्ने प्रयास गरेँ। र बेलुका 8 बजीतिर अर्का एकजना व्यक्ति चापा गाउँका र ती व्यक्ति मतलब एउटा बाबु 10 वर्षका थिए, आमाले मोबाइल चलाउन नदिँदा सुसाइड गर्ने प्रयास गरे र अन्तिम क्रिटिकल अवस्थामा उपचाररत थिए तिनी पनि। भनेपछि बुझ्ने प्रयास गरौँ एकअर्कोलाई। यो कुरा गर्दै गर्दा तपाईँ हामी समक्ष रहँदै गर्दा हामी तपाईँ समक्ष रहेका छौँ र नेपाल सरकारका कुरा पनि गरिरहेका छौँ र विभिन्न खालका समस्याका बावजुद अगाडि बढ्ने क्रममा हामी यातायातका कुरा पनि जोडिरहेका छौँ र पछिल्लो समयमा केही उदाहरणीय कामहरू भएका छन्। यातायातमा पनि केही सञ्चालकहरूले, केही व्यवसायी समितिहरूले वास्तवमा सरकारले भनेभन्दा पनि अझ सहज तरिकाले यातायात सुविधा दिँदै गर्दा यति बेला हामी त्यस्तै व्यक्तिलाई जोड्ने प्रयासमा किशोरजी अगाडि बढिरहनु भएको छ।
र यति बेला हाम्रो काठमाडौँमा विद्युतीय बस चलाइरहेको सुन्दर यातायात प्रणालीको सञ्चालक समितिका अध्यक्ष भेषबहादुर थापा हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। भेषबहादुर सर, स्वागत छ कृषि टेलिभिजनमा।
हजुर, यहाँलाई विशेष विशेष धन्यवाद। हामीलाई यो कोरोनाको समय पनि विद्युत हामीले गाडी चलाएकोमा केही कुराहरू राख्न दिनुभएकोमा यहाँलाई विशेष धन्यवाद र सपरिवारलाई विशेष धन्यवाद।
जस्तो सर, यो विद्युतीय गाडी अब सरकारको उच्च प्राथमिकतामा पर्दै आएको छ। यद्यपि अब करको कुरा गर्नुहुन्छ भने करको विषयमा अलिकति सरकारले अब त्यति उदार देखिएन। यद्यपि तपाईँहरूले अहिले पनि अब यो सङ्कटको घडीमा गाडी चलाइराख्नु भएको छ। कसरी चलाइराख्नु भएको छ सर? अरू व्यवसायीहरूले अब 50% थप भाडा लिने भनेर भनिराखेको छ। यो बिचमा अब सुन्दर यातायातले हामी विगतमा जति भाडा थियो त्यही भाडामा हामी चलाउँछौँ भनेर आजबाट तपाईँहरू यो सङ्कटको घडीमा चलाउन सुरु गर्नुभएको छ। कसरी चलाइराख्नु भएको छ सर?
हामी सुन्दर यातायात प्रणालीले यो कोभिड-19 को नेपाल भित्रिनुभन्दा केही समय अगाडि पनि पहिलोपटक ज्वरो परीक्षण गरेर विद्युतीय सवारी साधनमा यात्रा गराउने पनि हामीले नै सुरु गराएका थियौँ र कोभिड-19 पछि पनि काठमाडौँ भित्रिने सवारी साधन हाम्रो गाडी त चलेको थिएन, तर त्यही पनि काठमाडौँ भित्रिने गाडीहरूलाई डिसइन्फेक्सन गरेर भित्राउनु पर्छ है भन्ने एउटा हामीले सोच लिएपछि हाम्रो चाइनामा रहेको बिएके कम्पनीसित संयुक्त सहकार्यमा नागढुङ्गामा हामीले एउटा डिसइन्फेक्सन टनल पनि बनायौँ गाडीलाई मात्र हुने गरेर होइन, त्यो पनि हामीले बनाउँदैछौँ। अनि सरकारले हिजो छोरी अस्तिमा चाहिँ के निर्णय गर्यो भने सार्वजनिक पब्लिक भेहिकल पनि चलाउन दिने है भनिसकेपछि अनि हामीले एउटा कुरा के निर्णय गर्यौँ भने हाम्रो सञ्चालक समितिमा चाहिँ होइन, हामीले सार्वजनिक उत्तरदायित्व पनि निर्वाह गर्नुपर्छ र बजारमा सहज रूपमा मान्छेहरू हिँडडुल गर्न सजिलो हुने गरी यात्रा गराउनुपर्छ र त्यो गराउने क्रममा हामीले सरकारले तोकेको भन्दा बढी अझै पहिलाको भाडा दरभन्दा बढी लिएर जानु भनेको यात्रुसित माथि अहिले रोजगार पनि छैन, कति अफिसहरू छुटेको समय छ होइन, त्यसलाई पनि मनन गरेर होइन नबढाउँ बर्थ्या हामीलाई पनि फाइदा नभए नहोस् होइन, फाइदा नगरिकन निम्न स्तरमा चलाउन भन्ने सोच गरिसकेपछि हामीले सबै गर्दाखेरि हामीलाई पहिलाको भाडा दरमा हामीले चलाउँदा पनि हामीलाई त्यति असर नपर्ने देखेपछि हामीले पहिल्यैदेखि नै भाडा दर, किनभने हामीसित यात्रुसित जति उहाँले पैसा चलमल भयो रोजगार भयो भने हामीलाई त्यति नै बढ्ने हो, त्यो बेलामा ल्याउन हामीले पनि उहाँलाई रिक्वेस्टै गरेर होइन अहिले चाहिँ नल्याउँ भनेर हामीले त्यही सरकारले तोकेको भाडा दरमा।
एकदमै एकदमै सर।
अनि त्यसपछि पनि हामीले के गर्यौँ भने 60 वर्ष 55 वर्षभन्दा माथिकोलाई हामीले मास्क निःशुल्क दिन्छौँ।
एकदमै। आहा।
अनि हामीले त्यसपछि सेनिटाइजरहरू हामीले सित हामी गर्छौँ, गाडीको एक एक राउन्डमा हामीले गर्ने गरेका छौँ, हामीसित आफ्नै मिसिनहरू भएर होइन, केमिकल पनि हामीसित आफै भएर त्यो गरेका छौँ। अनि हामीले मास्कदेखि लगेर त्यसपछि पिपीदेखि लगेर आफ्नो सहचालक र चालकलाई बिमा सुविधा गराएर पहिला, किनभने पहिला त आफ्नो स्टाफ पनि त सुरक्षित भयो भने म सुरक्षित हुन्छु होइन, अनि म सुरक्षित भए यात्रु मेरो चालक दर सुरक्षित भयो भने यात्रुलाई मैले सुरक्षित गर्न सक्छु भन्ने मनस्थिति लिएर हामी सुन्दर यातायातले आफ्नो सम्पूर्ण गाडीहरू र थप गाडीहरू पनि भोलिबाट थप्दै जाने गरेर होइन हामीले पुरानै दर रेटमा सञ्चालन गर्न लाग्यौँ।
भेषबहादुरज्यू, अति सामाजिक काममा यो तपाईँको संलग्नता साँच्चैको उदाहरणीय छ र तपाईँले भनि पनि सक्नुभएको छ कि यति बेला हामीलाई फाइदाभन्दा पनि सुविधा होस्, हामी सराबरीमा काम गर्न सक्ने अवस्थामा छौँ भन्ने कुरा गर्दै गर्दा यातायातमा पैसा त धेरै पो रहेछ त है।
होइन, यस्तो हो भन्नाले
तपाईँहरूको कुरा नगर, तर अरूको हेर्ने हो भने त यहाँ त तपाईँको ब्रह्म लुट मचाएको त प्रश्नै भयो होइन र? किनकि आधा मान्छे लाग्दै गर्दा त हामीलाई फाइदा पनि नभए पनि सराबरीमा चल्छौँ भने पछाडि अझ महँगो महँगो भाडा लिने समिति त हाम्रै अगाडि छन् होइन र?
होइन होइन, अब त्यो उहाँहरूले के गर्नुभयो कसो गर्नुभयो त्यो विषयमा मलाई थाहा भएन होइन। अब उहाँले
तथापि तपाईँ पनि एउटा सञ्चालक समितिको अध्यक्ष हुनुहुन्छ, त्यसमा पनि विद्युतीय गाडीलाई प्रायोरिटीमा राख्नुपर्छ भन्दै हामी सबै बोलिरहेका छौँ, तर सरकारले पनि त्यति सुनवाई गर्न सकेन। सायद तपाईँहरूको आवाजलाई नसुनेको हो कि अरू व्यवसायीको आवाजलाई उसले साथ दिएको, त्यो कुरा त पछि समयले देखाउला। तैपनि तपाईँले जुन तरिकाले बोलिरहनु भएको छ, आवाज एउटा प्रश्नै हुन्छ कि नेपाली जनता धेरै मारमा छन् यातायातबाट पनि भन्ने कुरा त प्रश्न भएन होइन र?
अब यस्तो हो, महासङ्घले उहाँहरूले निर्णय गर्नुभएको होला, उहाँहरूको गाडी हाम्रो जस्तो किन उहाँहरूको डिजेल हालेर कुद्छ भने हाम्रो ब्याट्रीबाट कुद्छ होइन, हामीसित चार्जमा हामीलाई पैसा थोरै पर्छ, उहाँलाई इन्धन हाल्दा चार्ज बढी पर्ला, उहाँहरूको कुरो हो त्यो।
हजुर।
तर हामी चाहिँ एउटा कुरो के भन्छौँ भने सुन्दर यातायात प्रणालीले आफूले दिने सेवामा चाहिँ हामी सार्वजनिक उत्तरदायित्व निर्वाह गरेर जान्छौँ। हामीसित चाहिने
अनि भेषबहादुर सर, यही कुरा यदि जनताले सहज तरिकाले र एकदम सुरक्षित तरिकाले र कम पैसामा यात्रा गर्न पाउँछन् भने त्यो व्यवस्थापन ल्याउनु त एकदम जायज कुरा हो। भनेपछि किन अझै पनि हामीले विद्युतीय गाडीलाई भन्दा अरू गाडीलाई प्रायोरिटीमा राखेर अगाडि बढेको होला? नेपाल सरकारले किन त्यस्तो गरे होला?
त्यो कुरा त हजुरले जुन कुरा भन्नुभयो मिडियाले त्यत्रो जन उठाइदिइरहनु भएको छ होइन, त्यसपछि गएर पब्लिकका मान्छेले धेरै उठाइरहनु भएको छ।
हजुर हजुर।
यातायात व्यवस्था विभागको डिजी नै यसमा सुतेको छ क्या, विद्युतीय सवारी साधन चलाउने कुरामा उहाँ निदाइरहनु भयो।
भनेपछि भेषबहादुर सर, एउटा कुरा प्रश्न के पनि यहाँबाट हुन्छ भने जसरी केही वर्ष अगाडि यति बेला हेर्ने हो भने पनि कति घन्टाको लोड सेडिङमा हामी बसिरहेका हुन्थ्यौँ होला, कुलमानजी आए पश्चात प्रश्न भयो कि नेपालमा अभाव रहन्छ विद्युतको भन्ने कुरा, त्यस्तै खालको एउटा व्यक्तिको अभाव देखिएको हो यातायातमा पनि।
हजुर, यातायातमा पनि हामीले नर्मल रूपमा के देख्यौँ भने जसरी कुलमानजीले आएर विद्युतमा एउटा हामीलाई चमत्कारै देखाउनु भयो र त्यही आधारमा विद्युतीय सवारी साधन चलाउन हामीलाई ठुलो भूमिका खेल्यो भने यातायात व्यवस्था विभागमा पनि त्यस्तै मान्छे एउटा चाहियो के।
हजुर
त्यस्तो मान्छे आयो भने हामीले आफ्नै देशमा विद्युत उत्पादन हुन्छ एक नम्बर होइन, दुई नम्बर हामीले विद्युतमा अरू गाडीमा जस्तो इन्धन किनेर पैसा विदेशिनु पर्दैन।
हजुर,
हाम्रो गाडीले एउटा गाडीले दिनको 4000को डिजेल जोगाउँछ भने 5वटा गाडीले 20,000को डिजेल जोगाउँछ क्या दिनको। हाम्रो एउटाले 20,000 20।
पक्कै पनि यो सबै देशकै लागि फाइदाको कुरा भन्ने कुरा गर्दै गर्दा हामी अन्त्यमा छौँ, समय धेरै कम भयो, तपाईँसँग धेरै कुरा गर्ने चाहना थियो, तथापि तपाईँसँग अन्त्यमा फेरि मसँग मन लाग्यो कि जुन एउटा यातायात सुन्दर यातायातको सेवा भएको छ। यो जनताले कहाँ कहाँ सुविधा कसरी कसरी पाउन सक्छन् छोटकरीमा भनिदिनुहोस् न, 2 मिनट टाइम छ।
अहिले हामीले सुन्दर यातायात प्रणालीले आज चाहिँ हामीले जम्मा दुईवटा रुटमा मात्र गाडी चलाएका छौँ र थप हामी यातायात व्यवस्था विभागलाई आज हामीले निवेदन दिँदैछौँ थप दुईवटा रुट पनि हामीलाई दिनुहोस् भनेर होइन।
हजुर हजुर
हामीले अहिले चाहिँ रिङ रोड घुमाउँदैछौँ भने एउटा गाडी चाहिँ हाम्रो सूर्य विनायकबाट रत्नपारसम्मको रुटहरू पनि हामीले सञ्चालन गरिरहेका छौँ होइन। र सम्भावित हामी यातायात व्यवस्था विभागले सहजीकरण गरिदियो भने हामीसित भएको थप गाडीहरू चाहिँ हामी नारायणथानदेखि लगनखेलसम्म होइन र यो कलङ्कीदेखि कलङ्की वा हामीले किर्तिपुरदेखि लगेर चाबेलसम्मकै भित्री मार्ग, त्यो भित्रीभित्रीबाट हामी चलाउने भन्ने हाम्रो सोच छ र तपाईँको मिडियाले पनि।
हजुर हजुर, एकदम राइट। भेषबहादुर कुँवरज्यू, तपाईँलाई अनुरोध गर्न चाहे, तपाईँहरू तयार भएर बस्नुहोस् र तपाईँहरूको त्यो स्वीकृति ल्याउनको लागि हाम्रो पहल पनि यातायात विभागलाई हुने नै छ। अन्तिममा आभार व्यक्त गर्दै तपाईँको यो काम साँच्चीकै सामाजिक काममा लागेको हो भन्ने कुरा पनि प्रष्ट भयो र आम नेपाली जनताले यातायातमा तिर्नु परेको यो पैसा वाहियात हो भन्ने कुरा पनि प्रष्ट बनाइदिनु भयो। तपाईँसँग चाहिँ पुनः हामी जोड्ने प्रयासमा हुनेछौँ। आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु यति बेला।
धन्यवाद।
दर्शकवृन्द, कोरोनाको कहरमा विदेश रहेको छ, स्वदेश रहेको छ, हामी सबै रहेका छौँ। हामी यो समयमा रहँदै गर्दा पनि तपाईँ समक्ष जल्दोबल्दो इस्युलाई उठान गर्ने प्रयास गर्दै गर्दा जसरी भर्खरै मात्र छोटो तर मिठो कुराकानी गरियो कि सुन्दर यातायात प्रणालीले यति बेला सुचारू गरिरहेको छ आफ्नो सेवा, तर त्यो सेवा दिँदै गर्दाखेरि पनि उनीहरूले सरकारले भने अनुसार भन्दा पनि कम पैसामा लिँदै गर्दा पनि हामीलाई ठिकै छ, फाइदा पनि हुँदैन घाटा पनि हुँदैन भने पछाडि हामीले तिरेको त्यो महँगो महँगो पैसा वास्तवमा के त्यही अँध्यारोमा बत्ती हुँदै गर्दा पनि अँध्यारोमा बसे जस्तै पो हो कि भन्ने कुरा छ। यसको बारेमा डिटेल हामी फेरि पनि फलोअप गर्ने प्रयासमा अथवा केही जानकारी लिने र दिने प्रयासमा रहनेछौँ। आजको विषयमा तपाईँ हामी र हामी तपाईँसँगै रहँदै गर्दा केही केही जानकारी दिने प्रयास गऱ्यौँ। तपाईँ सम्पूर्ण दर्शकवृन्दको शुभपलको कामना गर्दै आजको विषयबाट म भेषराज पाण्डेको साथमा
म किशोर चौधरी सरिखा।
सम्पूर्ण हाम्रा दर्शकवृन्द जो यति बेला कृषि टेलिभिजन र गोर्खा टेलिभिजन हेरिरहनु भएको छ अथवा हाम्रा युट्युबमा सँगसँगै फेसबुक लगायतका विभिन्न सामाजिक सञ्जालमा हेरिरहनु भएका तपाईँ सम्पूर्ण दर्शकवृन्दको शुभपलको कामना गर्दै अन्त्यमा एउटै कुरा भन्न चाहन्छु, कोरोनाबाट बाँच्न र बचाउन तपाईँ हामी लागौँ, जुटौँ, भोलि होइन आजैबाट।